अमेरिकाले भिसा नियममा कडाइ गरेको छ। मधुमेह, रक्तचाप, मोटोपन, क्यान्सर जस्ता रोगहरूसँग जुधिरहेका मानिसहरूका लागि अब अमेरिका प्रवेश पाउन कठिन हुन सक्नेछ। अमेरिकी विदेश विभागले विश्वभरका अमेरिकी दूतावासहरू र वाणिज्य दूतावासहरूलाई गम्भीर स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई अमेरिका आउन वा बस्न अनुमति नदिन सर्कुलर गरेको छ। यो नियम सार्वजनिक बोझ पब्लिक चार्ज नीतिमा आधारित छ। यो नीतिको उद्देश्य अमेरिकी सरकारी स्रोतहरूमा निर्भर हुन सक्ने आप्रवासीहरूलाई रोक्नु हो। यसमा भिसा अधिकारीहरूलाई आवेदकहरूको स्वास्थ्य, उमेर र वित्तीय अवस्थाको जाँच गर्न सल्लाह दिइएको छ। नयाँ नियमका अनुसार यदि कुनै व्यक्ति भविष्यमा महँगो चिकित्सा हेरचाह वा सरकारी सहायतामा निर्भर हुने सम्भावना देखिए भिसा अस्वीकृत गरिनेछ। भिसा अधिकारीहरूले मानिसहरूको स्वास्थ्य अवस्था जाँच गर्दा पूर्ण रूपमा स्वस्थ भए मात्र भिसा स्वीकृत दिइनेछ। पहिले भिसा प्रक्रियामा संक्रामक रोगहरू मात्र जाँच हुन्थ्यो भने अब पुराना रोगहरूको सम्पूर्ण इतिहास माग गरिनेछ। सन् 2019मा पब्लिक चार्ज नियमलाई कडा बनाउँदै ट्रम्प प्रशासनले बोझ बन्ने भन्दा पनि समाजमा योगदान पुर्याउने मानिसलाई मात्र अमेरिका प्रवेश गर्न दिने निर्णय गरेको थियो।